धरानमा विमानस्थल बन्दैन। ठाडठाडै संवेदनशील संस्था नागरिक उड्डयन प्राधिकरण मन्त्रालय सबैले ठाडठाडै चुनौती दिँदै हिँड्ने हाम्रो उपमहानगरपालिकाका मेयरज्यू, तपाईँ मिडिया यही छ, नागरिक उड्डयन प्राधिकरण भित्र क्रियाशील ट्रेड युनियन कर्मचारीहरूको चुनौती सबै सुन्नुहोस्। किन बन्दैन? तपाईँले जुन ठाडो भाषामा चुनौती दिनुभएको छ प्राधिकरणका युनियन तथा यहाँका व्यवस्थापकहरूलाई, म ठाडै चुनौती दिन चाहन्छु, धरानमा विराटनगर बन्दैन। बन्दैन भने बन्दैन। किन बन्दैन भन्ने कुराको सवाल जवाब गर्नै पर्दैन। अर्को कुरा, जहाँसम्म कुन चाहिँ मूर्खले तराईका विमानस्थलहरू कुन चाहिँ मूर्खले बनाए भन्ने विषयमा जुन कुराहरू आएको छ।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइन र विशेष गरी आज हामी धरानको विषयवस्तुमा कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि रेस्क्यु नेपालका प्रोपाइटर हुनुहुन्छ इन्द्रलाल गोले सर। सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, जस्तो सर धरानका मेयरले चाहिँ आफ्नो कार्यालय नगरपालिकाबाट प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाइसके पछाडि चाहिँ त्यहाँ विभिन्न प्रकारको विवादहरू चर्कियो। एकातिर चाहिँ त्यहाँ चाहिँ उहाँको फोटो टाँस्नुपर्छ भनेर पार्टीका व्यक्तिहरूले आन्दोलन पनि गरे। के भन्नुहुन्छ सर यो विषयमा? तपाईँ के लाग्छ तपाईँले यो फोटो हटाउनु राख्नुसँगको कुरालाई लिएर हेर्दा?
प्रश्नको लागि धन्यवाद। यो अलिकति म चाहिँ his great भन्छु हर्क साम्पाङजीलाई। एकदमै जनता पक्ष र देश पक्षका व्यक्तित्व हुनुहुन्छ उहाँ। स्वतन्त्र व्यक्ति भए पनि उहाँ जस्तो मान्छेको आवश्यकता पनि छ यो देशको लागि।
हजुर
र रह्यो उहाँले जो बोलिरहनुपर्छ गरिरहनुपर्छ त्यो एउटा आक्रोश जस्तो लाग्छ। जो नेपाल सरकारले जो सङ्घबाट नेपाल सरकारको माथिल्लो निकायबाट जति जे हुनुपर्थ्यो त्यो राहतहरू नपाउनु, त्यसलाई अपहेलित र ओझेलमा पारेको एउटा आक्रोश हो हाम्रो यो हर्क साम्पाङ मेयर साहबको। गर्न त राख्न त पाइयो, आफ्नो आक्रोश, आफ्नो बुझाइ, आफ्नो बुद्धि विवेक त प्रयोग गर्न त पाइयो मेयर साहबले, तैपनि कानुनी कुराहरूमा अलिकति ख्याल दिँदा राम्रो।
हजुर,
जस्तै उहाँले अब राष्ट्रपति उपराष्ट्रपतिको सरी प्रधानमन्त्रीको फोटोहरू हटाउनु भएको छ, अथवा अर्को उहाँले लिम्बुवानको राज्यको एलम्बरको चाहिँ फोटो राख्नु भएको छ।
होइन, प्रधानमन्त्री र राष्ट्रपतिको यलम्बर भनौँ न।
एलम्बरको बुद्धको फोटो राख्न त पाइयो, नपाउने त होइन, राख्न त आफू छ भने आफ्नो पुर्खाको कुराहरू राख्न त पाइयो, तर सरकारको निकायमा चाहिँ प्राय गरेर प्रधानमन्त्रीको फोटो र राष्ट्रपतिको फोटो राख्ने प्रचलन छ देशको, अहिले राज्यको।
हजुर, जस्तो सर अलिकति
त्यसलाई अब हटाउँदैमा हुनेवाला केही पनि छैन, फेरि अर्को राख्दैमा हुनेवाला केही पनि छैन। तर जहाँसम्म लाग्छ उहाँको एउटा आक्रोश हो र किनभने केन्द्रीय सरकारले उहाँलाई हेर्नु पर्थ्यो, केन्द्रीय सरकारको त्यहाँ हाजिरी हुनुपर्थ्यो, उपस्थित हुनुपर्थ्यो, त्यो भएन, त्यो आक्रोश हो एउटा।
हजुर, जस्तो सर अलिकति यहाँ हजुर, जस्तो सर नि, जस्तो यो प्रधानमन्त्री र राष्ट्रपतिकै फोटो राख्नुपर्छ भन्ने चाहिँ संविधानमा चाहिँ काहीँ पनि लेखिएको छैन रहेछ।
छैन छैन छैन।
र विशेष गरी उहाँले मात्रै होइन, धरान दमकका मेयर राम कुमार थापाले पनि पछाडि चाहिँ पृथ्वीनारायण शाहको फोटो राख्नुभएको रहेछ अहिले पनि। र विशेष गरी हाम्रो बालवाला प्रधानमन्त्री ज्ञानेन्द्र शाही जो माननीय हुनुहुन्छ, सांसद हुनुहुन्छ, प्रधानमन्त्री होइन सरी, सांसद हुनुहुन्छ, उहाँले पनि आफ्नो कार्यकक्षमा चाहिँ पछाडिपट्टि पृथ्वीनारायण शाहकै फोटो राख्नुभएको रहेछ।
हो हो हो
तर मेयर हर्क साम्पाङलाई मात्रै किन चाहिँ अगाडि ल्याइयो, किन उहाँलाई मात्रै विरोध गरियो भन्नेहरू पनि हुनुहुन्छ कि सर?
होइन, त्यस्तोमा अब त्यतिमा राज्यले चाहिँ अघि मैले महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले, कुनै पनि सरकारी निकायमा हामीले चाहिँ राष्ट्रपतिको फोटो र प्रधानमन्त्रीको फोटो राख्नुपर्छ भन्ने कुनै संविधानमा उल्लेखित भएको कुरा होइन।
हजुर
यो चाहिँ प्रचलनको कुरा हो। प्रचलन भन्छ नि, ठुलो मान्छेको, देशको ठुलो मान्छे सबैले थाहा पाओस्, चिनोस् भनेर पनि राख्ने कुराहरू हो। कैयौँ मान्छेले त्यो पनि थाहा हुँदैन। तर ज्ञानेन्द्र शाहीजीहरूले भनौँ न, जो राजा यो देशमा हुनुपर्छ भन्ने पक्षका सोच बोकेका मान्छेले उनीहरू जुनसुकै ओहदामा पुगे पनि आफ्नो रुममा, आफ्नो अफिसमा पृथ्वीनारायण शाहको फोटो राख्नु भनेको राष्ट्रिय एकताको प्रतीक हुन् भनेर हामीले स्वीकार्दै आएको कुरा पहिले परम्परादेखि, त्यस कारणले पनि राखेको हुन्छ। त्यसलाई आपत्तिजनक ठान्नु त्यति राम्रो होइन, मलाई जहाँसम्म लाग्छ आपत्ति जनाउनु छैन। र यसमा चाहिँ किन विचार पृथक, सोच पृथक अनि दल पृथक, होइन? पार्टी पृथक भएपछि हुने यस्तै हो, खिचडी भन्छ नि।
हजुर।
अब यो मिलिजुली सरकार यता पनि आछन्, भागबन्डा लगाएको छ, उता तँलाई मन्त्रालय, मलाई मन्त्रालय, यो तपाईँको भागमा मेरो भाग, यो भागबन्डको कारणले गर्दा यस्तो भएको हो। अब जस्तै हाम्रो चाहिँ साम्पाङजीले, हर्क साम्पाङजीले राख्ने भनेको ऊ एउटा स्वतन्त्रता व्यक्ति हो। उहाँ त एकदमै देश र जनताको आवश्यक मान्छे हो, असाध्यै नै आवश्यक मान्छे। उहाँलाई भेटेको पनि छैन, चिनेको पनि छैन, थाहा छैन। उहाँको सबैभन्दा कार्यशैली, उहाँले काम गर्ने शैलीहरू देश र जनताको पक्षमा, गरिबको पक्षमा, महिलाको पक्षमा, किसानको पक्षमा सबै कुरा भएको हुनाले सबै उहाँलाई मन परेको हो।
हजुर।
र उहाँ चाहिँ साँच्चै नै कुनै पनि पार्टीमा प्रवेश भएर गऱ्यो भने अझ राम्रो, अझ बेटर हुन्छ होला। हुन त यो प्रजातन्त्र लोकतन्त्र अभ्यासमा।
हजुर। जस्तो नि सर, अलिकति सर यहाँ कुरा काटौँ, जस्तो उहाँले उठाइरहेको इस्युहरूमध्ये चाहिँ विकासको समृद्धिको बाटोमा धरान लग्छु भन्दै गर्दा उहाँले एयरपोर्टको कुरालाई एकदम धेरै जोड दिनुभएर चाहिँ एयरपोर्टलाई बनाउनुपर्छ भनिरहनु भएको छ भने यही विषयमा चाहिँ एकजना ट्रेड युनियनको एकजना कर्मचारी जो उड्यान तथा पर्यटन मन्त्रालयको कर्मचारी पनि हुनुहुँदो रहेछ, उहाँले चाहिँ के भन्नुभएको छ भने धरानमा कुनै पनि हालतमा एयरपोर्ट बन्दै बन्दैन भनेर एउटा सानो मुखले अलिकति ठुलो कुरा गर्यो कि भन्ने कुरा पनि भइरहेछ।
हजुर।
जस्तो उहाँको पदीय हैसियत के हो भन्ने कुरा पनि उठिरहेछ, के भन्नुहुन्छ सर यो विषयमा?
यसमा चाहिँ स्थानीय सरकार भनेको हर्क साम्पाङ हो। यो त प्राधिकरणको कर्मचारीले त्यो हैसियत नराख्दा राम्रो, उहाँले बोलेर हुँदैन। नेपाल सरकारले योजना बनायो भने नबन्ने र नहुने भन्ने केही पनि हुँदैन। नेपाल सरकारले योजना बनाइसक्यो, धरानमा एयरपोर्ट बनाउनु पर्छ भनेर बजेट छुट्यायो, योजना परियोजना बनाइसक्यो भने कर्मचारीले कुनै सांसदले बोलेर पनि हुनेवाला चाहिँ छैन केही पनि।
हजुर।
त्यो नबोल्दा कुनै पनि ठाउँमा नेपालमा विकास गर्छु भन्दाखेरि निरुत्साहित बनाउने र हतोत्साही बनाउने शब्दहरू चाहिँ नबोल्दा राम्रो हो। कर्मचारी उहाँ कुन हैसियतको कर्मचारी हो, कुन ओहदाको होला, नेपाली त नेपाली हो, बोल्न चाहिँ पाइयो, बोल्न चाहिँ पाइयो, वाक स्वतन्त्र भन्छ नि। यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्रले ल्याएको, लोकतन्त्रले ल्याएको एउटा वाक स्वतन्त्रलाई प्रयोग गर्नुभयो।
हो,
तर कर्मचारी, एउटा कर्मचारीले बोलेर नेपाल सरकारको योजनालाई, नेपाल सरकारको परियोजनालाई नेपाल सरकारले बनाउँछु भनेर बजेट विनियोजन गरिसकेको कुरालाई चाहिँ अझ कुरालाई होइन, यस्तो कुरो नि।
एउटा जनप्रतिनिधिले बोलेको कुरामा विरोध गर्नु चाहिँ गलत नै हो, होइन?
अब हर्क साम्पाङ भनेको स्थानीय सरकार हो, उहाँले चाहिँ बजेट योजना गरेर उहाँले चाहिँ एयरपोर्ट बनाउँछु अथवा विभिन्न जे बनाउँछु विकास गराउँछु भन्छ, नहुने भन्ने कुरो त हुँदै होइन।
हो।
उहाँले भन्नु पनि पाउँछ, योजना पनि बनाउनु पाउँछ, बजेट छुट्याउनु पनि पाउँछ, केन्द्रीय सरकारलाई पनि उसले माग गर्न सक्छ, के अरे प्रदेश सरकारलाई पनि माग गर्न सक्छ। बनायो भने अर्को टाउको किन दुखाउने? बन्नुहोस् न, बन्नु पर्दछ भने विकासद्रोही काम कुरा गर्नु हुँदैन। अब उहाँले कुन कर्मचारीले कहाँ के भन्यो भन्नुभन्दा पहिले एउटा कर्मचारीले बन्दै बन्दैन भनेर ठोकुवा दिनु त्यो आफैमा यो हास्यास्पद कुरा हो, हास्यास्पद कुरा हो।
हजुर हजुर। यो विषयमा जस्तो हाम्रो प्रधानमन्त्रीसँग पनि उहाँको भेट धेरै पटक भइसक्यो, उहाँ यहाँ मन्त्रालयमा आउनुहुन्छ।
हजुर, किनभने स्थानीय सरकारले प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि राष्ट्रपति उपराष्ट्रपतिसँग सबैजना योजना गरेर यहाँको आवश्यकता यहाँ छ यस्तो भनेर केन्द्रीय सरकारलाई उहाँले जानकारी उहाँको दायित्व हो।
हजुर
उहाँले गर्यो त अर्कोले किन टाउको दुख्ने?
हजुर। सर यहाँले अघि अलिकति भन्नुभयो जस्तो उहाँहरू चाहिँ एउटा पार्टीमा गएर चाहिँ काम गर्यो भने राम्रो भन्नुभयो नि, जस्तो यहाँ काठमाडौँ महानगर नगरपालिकाका मेयर बालेन्द्र शाह र त्यहाँका धरानका मेयर हर्क साम्पाङ बिच चाहिँ अहिले खिर खिचडी पाकिरहेको छ भनेर कतिपयले भन्नुहुन्छ। जस्तो अर्थात् पार्टी उहाँहरूले चाहिँ खोलेर अगाडि बढ्ने हो कि भन्ने सङ्केत पनि उहाँहरूले पनि दिइरहनु भएको छ। अहिले यो धरान डे, धरानको 123औँ स्थापना दिवस मनाइराख्दाखेरि चाहिँ प्रमुख अतिथिको रूपमा हाम्रो प्रधानमन्त्रीलाई बोलाउनु भएको थियो, तर उहाँ जानु भएन र अहिले चाहिँ बालेन्द्र शाह त्यहाँ गएर फर्किनु भएको छ। उहाँहरू बिचको मित्रता चाहिँ अलिकति मित्रताले गर्दा पार्टी खोल्ने हो कि भन्ने जस्तो पनि देखिन्छ, के भन्नुहुन्छ सर?
होइन, यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र उम्मेदवार आफैमा is great भन्छु हामी। बालेन शाहको कुरा तपाईँले जोड्नुभयो, काठमाडौँको बालेन शाह र धरानको हर्क साम्पाङ जस्तो साथीहरू देश र जनताको लागि राजनीति गर्ने साँच्चै नै कम्युनिस्ट विचारधाराको सोचको आफ्नो काम आफै गर्नुपर्छ भन्ने एउटा सोचमा उहाँहरू तल्लीन हुनुहुन्छ।
हजुर।
उहाँलाई त हामीले नराम्रो भन्नै मिल्दैन। यस्ता व्यक्तिहरू यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र अभ्यासमा पार्टी खोलेर जाँदा पनि राम्रो नै हुन्छ। देशको लागि जनताको लागि पनि जनताको मन जितिरहनु भएको छ, जनताको विश्वास जितिरहनु भएको छ, विकासको क्रममा आफै खटेर विकास गरिरहनु भएको छ। हामीले त सबैभन्दा विकास देशलाई समृद्धि बनाउनु, देशलाई जनतालाई धनी बनाउनु हो, होइन? धनी त किन बनाउनु, अब त सरकारले चाहिँ अब देशको युवाहरू सबै बेचिसके, होइन, सबै विदेश गइसक्यो, पलायन भइसक्यो। रिमिटेन्सले देश चलाउँछ, हामीले तलब खान्छु भनेर हामीले हाम्रो कर्मचारी र हाम्रो नेता भन्न पछि पर्दैनन्। अब कति दिनसम्म बेचिने युवाहरू? यसमा सबैभन्दा देशको समस्या भनेको वैदेशिक रोजगारमा गएर नेपाल के अरे विदेशमा जुन गएको छ नि, त्यो जति यो देशको भयावह स्थिति अथवा यो जस्तो दुर्घटना अरू केही पनि हुन सक्दैन होइन। युवाहरूलाई विदेश पठाएर पलायन बुद्धिजीवी पढे लेखेका बुझेका साथीहरूलाई सबैलाई वैदेशिक रोजगारमा खाडी मुलुकको पठाएर यसरी चाहिँ देश कति दिन चलाउने हो, कतिसम्म चाहिँ यसरी अप्ठ्यारोमा पार्ने हो युवा युवतीहरूलाई होइन। यो देशमा रोजगारीको कुनै सिर्जना नगर्ने। यस्तो सरकारलाई त के भन्नु, खै नलायक भन्नु, लायक भन्नु, राम्रो भनौँ नराम्रो भनौँ, युवाहरूले चाहिँ यो देशको युवाहरूले होनहार तपाईँहरू जस्तो युवाहरूले सोच्ने कुरा हो होइन, सोच्नु पर्दछ पनि। अर्काको देशमा गुलाम गरेर उमेर हुन्जेलसम्म अर्काको देशमा श्रम बगाएर मर्ने बेलामा नेपाल आएर बस्ने यो कहिले राम्रो हुन्छ त? आफ्नै देशमा केही गर्नुपर्छ होइन। त्यस कारणले गर्दा सबैभन्दा देशको ठुलो समस्या भनेको वैदेशिक रोजगारमा भएका व्यथिति, वैदेशिक रोजगारमा भएका मानव बेचबिखन, ओसार पसार, यो देशको सबैभन्दा ठुलो रोग भनेको यही नै हो। यसलाई चाहिँ रोजगारीको व्यवस्थापन आफ्नै देशमा गरेर आफ्नो देशको युवाहरूलाई सिप र कला अनुसार पढे लेखे अनुसार होइन, उहाँहरूलाई जबसम्म यहाँ काम लगाउन सक्दैन तबसम्म यो देशको राष्ट्रियता नै खलन भइरहने र नेताहरूले यसै भनेर यसै भट्याएर हामीलाई बेकुफ बनाउनुदेखि विकल्प केही पनि होइन।
हजुर, जस्तो सर यो धरानको विषयलाई हामी यहीँ राख्दै अलिकति यहाँ रेस्क्यु नेपालको कुरा गरौँ। जस्तो रेस्क्यु नेपालले चाहिँ वैदेशिक रोजगारमा अलमल्ल परेका, उता गइसकेपछि के भन्छ समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ फर्काउँदै गर्दाखेरि कस्तो प्रकारको समस्याहरू चाहिँ रेस्क्यु नेपालले झेलिरहनु परेको छ सर?
हजुर, हजुर,
के हो यो, के हो, के भन्नु?
होइन, रेस्क्यु नेपाललाई त झेलिनु भनेको रेस्क्यु नेपाललाई त्यत्तिकै चुनौती छ। यो 2066 सालमा दर्ता भएको संस्था हो यो वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपाल।
हजुर
यसले अहिले 15 वर्ष भइसकेको छ। 15 वर्षको दौरानमा थुप्रै मान्छेलाई हामीले राहत र सहयोग र पहल गरेको छौँ। तैपनि यसमा चुनौती चाहिँ विशेष गरेर बढी मात्रामा हामीलाई यो अहिलेको अवस्थामा है, लेटेस्ट अवस्थामा चाहिँ यो युरोपियन कन्ट्रीमा पठाउँछु भनेर युवाहरूलाई ठगिएको क्रम चाहिँ 10 गुणा 15 गुणा अहिले बढेको छ। मेन पावरमा त आफ्नै ठाउँमा छँदैछ, तपाईँहरूले सबैले बुझिरहनु भएको छ। मेन पावरसँग चाहिँ हामीलाई अलिकति सौता मामला नै हेर्छ रेस्क्यु नेपाललाई। कुनै पनि मेन पावरले गलत ढङ्गले वैदेशिक रोजगार कानुनलाई चाहिँ अलिक ख्याल नगरिकन होइन, श्रम कानुनलाई ख्याल नगरिकन उहाँहरूले चाहिँ जे जस्तो पनि काम चाहिँ हामीले भनेको चाहिँ हामीले जे गरे पनि हुन्छ भन्ने एउटा केही मेन पावर, सबै मेन पावरलाई भन्न मिल्दैन, केही मेन पावरले चाहिँ मान्छे एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा र अल्पत्र अप्ठ्यारो, कसै जोखिममा पर्ने, कसैको ज्यान गुम्ने, कसैको अङ्गभङ्ग हुने कुरा त यो नौलो कुरै होइन। मैले भन्दै आएको 15 वर्ष भइसक्यो। यसलाई चाहिँ सरकारले सम्बन्धित निकायले सम्बन्धित मन्त्रालयबाट यसलाई अलिकति सिस्टम डेभलप गर्नु पर्यो, उद्धारको क्रमको पनि सिस्टम डेभलप गर्नु पर्यो। तर मलाई चाहिँ के लाग्छ भने अहिलेसम्म श्रमिकहरू मजदुरहरू विदेशमा गएको छ। हाम्रो अनुभवमा 15 वर्षको हाम्रो अनुभवमा चाहिँ मेन पावरका केही मेन पावरका साथीहरूले गलत गरेर गलत ढङ्गले मान्छेहरू विदेश पठाएको हुन्छ। त्यसको लागि चाहिँ मेन पावरको साथीहरूले स्वीकार्नुहुन्न, क्या पटक्कै स्वीकार्नुहुन्न र यो गरिबको पक्षमा र पीडितको पक्षमा बोल्ने मान्छे कोही पनि छैन।
हजुर
र एउटै मात्र हामी रेस्क्यु नेपालमा थियौँ, तैपनि हामीलाई ग्रही पूर्वग्रही ढङ्गले हेर्छ मेन पावरले होइन।
हजुर। त्यो सर म अलिक यहीँ तपाईँलाई एउटा क्वेसन सोध्नेवाला नै थिएँ। जस्तो यो मेन पावरले जति पनि मान्छेहरू पठाउँछ उता जानको लागि त मेन पावरबाटै जाने हो, तर उता अलपत्र परिसके पछाडि रेस्क्यु नेपालले रेस्क्यु गर्दै नेपालमा ल्याउँदा या कुनै न कुनै आधारबाट सहयोग गर्दै गर्दाखेरि चाहिँ मेन पावरहरूले तपाईँलाई हेर्ने नजर चाहिँ कस्तो हो?
ओहो
के डाइरेक्ट फोन आएर फोन पनि आउँछ तपाईँहरूलाई के हो भनेर दादागिरी हिसाबमा?
होइन, हामीलाई चाहिँ पहिले पीडितको मान्छे हाम्रो अफिसमा आउँछ, हाम्रो मान्छेलाई रेस्क्यु गरिदिनु पर्यो भनेर, तर मेन पावरमा 10 पल्ट 15 पल्ट 20 पल्ट गएको हुन्छ। अनि भोलि भन्छ, पर्सि भन्छ, निकोर्सी भन्दा भन्दै 5 महिना 6 महिना 1 वर्ष बितिसकेको हुन्छ। त्यस्तो व्यक्तिहरू पीडितका आफन्तजनहरू हामी आउनुहुन्छ। मेन पावरले हामीले काम गरिदिनु भयो भने चाहिँ मेन पावरमा सहकार्य समन्वयन गर्छौँ हामी। यहाँ निवेदन परिसकेपछि रेस्क्यु नेपालमा आइसकेपछि यति महिना यति वर्ष एग्रिमेन्टमा तपाईँले यो लेख्नु भएको छ, एग्रिमेन्टको तलब भत्ता सुविधा भएन होइन, नभएको हुनाले तपाईँले दिलाउनुपर्छ। वैदेशिक रोजगार कानुनलाई करार अवधिभित्रमा 2 वर्षभित्रमा यदि तलब पाएन उनीहरूलाई नपाएको अवस्थामा 2 वर्षभित्रमा ग्यारेन्टी चाहिँ पठाउने मेन पावरले, जो मेन पावरलाई श्रम स्वीकृति दिएको छ उसले हेर्नुपर्दछ भन्ने कानुनलाई वकालत गर्छौँ हामी होइन। तर मेन पावरका साथीहरूले अलिकति यसलाई चाहिँ त्यति शोचनीय ढङ्गले त्यति हेर्नुहुन्न। खालि जाने व्यक्तिलाई नै गलत छ, उसले काम गरेन, नेता बन्यो, कसैले काम गर्नै मानेन, यी आदि आदि लान्छना लगाएर पीडितलाई झन् पीडित नै हुने किसिमले अप्ठ्यारो पार्ने किसिमले नै काम गरेको जस्तो मलाई लाग्छ। केही मेन पावर है, सबै मेन पावरलाई भन्न मिल्दैन, अघि पनि मैले भने केही मेन पावरहरू असाध्यै राम्रो छ, वैदेशिक रोजगारमा सुरक्षित ढङ्गले पठाउने मेन पावरहरू पनि ठ्याक्कै छ। सबैभन्दा वैदेशिक रोजगारमा चाहिँ जाने सबैभन्दा ठुलो समस्या भनेको वैदेशिक रोजगारमा जाँदा एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा कम्पनी नपाएर अल्पत्र हुने अनि त्यहाँबाट भाग्ने बाध्यता हुनुपर्ने, इलिगल हुनुपर्ने, जोखिममा पर्ने, विश्व बजारमा सबैले छाडेका काम सबैभन्दा सस्तो सबैभन्दा अप्ठ्यारो काम गर्न हाम्रो नेपाली युवालाई बाध्यतात्मक परिस्थिति बनाएको छ। यदि धेरै ऋण गरेर गइसक्नु भएको छ, फर्केर आउँ भन्दा पनि नहुने। अहिले मलेसियामा 1500 बेसिक सेलेरी भन्छ भने 8 घन्टाको दिलाउनु पर्छ, बेसिक सेलेरी हुन्छ भने 10 घन्टा के अरे 1000 1200मा काम गर्न बाध्यता बनाएको छ। किनभने ऋण भइसकेको छ, ऋण थुप्रो ऋण घर बन्दगी राखेर एकदम महँगो ब्याजमा पैसा लिएर गएको हुन्छ। अनि त्यो सम्झेर पनि बिचराहरू अहिले नेपाली श्रमिकहरू, मजदुरहरू, युवाहरू बाध्यतात्मक परिस्थितिमा मलेसियामा गएर थोरै पैसामा पनि काम गर्न बाध्यता छ। तर कानुन र नियम आफ्नो ठाउँमा छ, त्यो कानुन आफै बोल्दैन, बोल्न हामी जस्तो मान्छेले परिचालन गर्ने हो, कानुनको दफा बोल्ने हो। तर मलाई लाग्छ अहिले हरेक कुरामा चाहिँ केही मेन पावर साथीहरूले गलत काम गरेर धेरै मान्छेहरू भिजिट भिसामा पठाएको अवस्था छ। भिजिट भिसामा पठाउनु मान्छेले मिल्दैन, भिजिट भिसामा पठाएको मान्छेले वर्किङ भिसा पनि पाउँदैन उहाँ गएर। अहिले कानुन बनेको छ विभिन्न देशमा भिजिट भिसामा आउने मान्छेलाई वर्किङ भिसामा हुँदैन भनेपछि उनीहरू सिधै नै अल्पत्र पर्यो अनि इलिगल भयो, अनि जेल जाने, नेल जाने, दुनियाँ कष्ट दुःख हुने यी आदि कुरा त छँदैछ।
कि इलिगल हुनु पर्यो। हजुर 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 सर, हामी अन्तिममा हुन्छ। अन्तिममा के छ सर हजुरले भन्नुपर्ने रेस्क्यु नेपालको बारेमा?
अब रेस्क्यु वैदेशिक रोजगार उद्धार नेपालको त यही नै छ। हामी सबैले निवेदन गर्छौँ, आग्रह गर्न चाहन्छु, वैदेशिक रोजगारमा तपाईँहरू जाँदै हुनुहुन्छ भने वैदेशिक रोजगारमा जानुभन्दा अगाडि हामीसँग वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालमा आएर परामर्श लिनुहोस्, हामीसँग सल्लाह लिनुहोस्, सुझाव लिनुहोस्। अहिलेको अवस्थामा चाहिँ के भन्छु भने पैसा कसैले माग्यो भने ब्याङ्किङ कारोबार गर्नुहोस्। ब्याङ्किङ कारोबार गर्दा कारण हुन्छ, कज हुन्छ, तल लेखेको हुन्छ, कुनै त्यसमा लेख्दाखेरि उद्देश्य भन्ने हुन्छ, त्यसमा वैदेशिक रोजगार प्रयोजनको लागि फलाना देशमा भनेर लेखिदिनुहोस्।
स्टेटमेन्ट हुन्छ दिएको लिएको होइन।
तपाईँ यदि एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा पाएन र विदेश जानुभयो भने फर्केर आउनु पर्यो भने त्यो तपाईँको अधिकार सुरक्षित हुन्छ, तपाईँले पैसा दिएको हुन्छ। यदि कसैले ब्याङ्किङ कारोबार गर्दा गर्दिनँ भन्यो भने त्यहाँ तपाईँ विदेश नजानु होला, त्यसमा केही न केही कमजोरी छ, त्यसमा केही फटाइ छ भन्ने कुरो बुझ्नु होला। यदि तपाईँहरू त्यसरी मान्दैनन् भने, मेन पावरका केही साथीहरूले त्यसो गरी मानेनन् भने आउनुहोस् हामीसँग, उहाँसँग सहकार्य गरिदिन्छु, समन्वयन गरिदिन्छु। किन कानुनभन्दा माथि त कोही पनि हुँदैन अहिलेको जमानामा। कानुनलाई चाहिँ अलिकति शिरोधार गर्ने काम पनि हाम्रो मेन पावर व्यवसायका साथीहरूलाई, केही साथीहरूलाई म यो तपाईँको मिडियाबाट होइन अनुरोध पनि गर्छु, निवेदन पनि गर्दछु। र हाम्रो देशका गरिब युवाहरूलाई तुरुन्तै यस्तो लोभ लालचाहरू देखेर अलिकति त्यस्तै कुराहरू गरेर जो अलिकति ठगीमा परेको छ, हाम्रो युवाहरू पीडित परेको छ, यस्तो नगर्नु होला। यो मानवीय धर्मले दिँदैनन् पनि होइन। अर्काको छोराछोरीको चाहिँ घरबार विहीन बनाएर मर्न बाध्यता बनाएर आत्महत्या गर्न बाध्यता भएको छ। अहिले हाम्रो सबैभन्दा अघि मैले भने सबैभन्दा देशको चाहिँ यो देशको रोग भनेको, यो देशको समस्या भनेको वैदेशिक रोजगारमा भएका अनियमितता, वैदेशिक रोजगारले निम्त्याएका समस्याहरू, अपराधहरू, थुप्रै थुप्रै अपराधहरू भएको छ। त्यही हुनाले म अन्तिममा चाहिँ यही भन्न चाहन्छु।
हस् त सर, यहाँको मिठो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।